मात्रै ती पानामा कलिला मुना हेर त आज जटिल काममा, कलिला मुना हेर त आज जटिल काममा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि मनमा सरस्वतीलाई साक्षी राखेर एक हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिई विराजमान रहनुभएका निर्णायक मण्डलज्यूहरू, गुरुवर्ग र प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल महसुस गरी विजयको माला पहिर्न सफल मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य महानुभावहरूमा श्री दीपशिखा मा वि कक्षा 11मा अध्ययनरत स्नेहा थापाको तर्फद्वारा दीर्घकालीन एवं शीतल अभिवादन। यसका साथै मेरा मनमा उभिएका रङ्ग, प्रतिरङ्ग र अतिरङ्गका भावहरू प्रस्तुत गर्ने अवसर जुटाएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजका यस वाद विवाद प्रतियोगितामा म विद्यार्थी जीवनदेखि राष्ट्रिय जिम्मेवारीसम्म भन्ने विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, विद्यार्थी जीवन मानव जीवनको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण चरण हो। यस उमेरमा व्यक्तिको सोच, व्यवहार, चरित्र र भविष्यको दिशा तय हुन्छ। हामीले भन्ने गर्छौँ विद्यार्थी आज बाल हामी भन्ने गर्छौँ आजका बालबालिका भोलिका कर्णधार भनेर। आज विद्यालयमा हामीले जुन शिक्षा र संस्कार सिक्छौँ, भोलि त्यही शिक्षा र संस्कार देशका राष्ट्रिय स्वरूप बन्न पुग्छन्। सभाध्यक्ष महोदय, विद्यार्थी भनेको केवल परीक्षामा राम्रो अङ्क लिएर पास हुनु मात्र होइन, यसको जिम्मेवार नागरिक पनि हो। सबैलाई लाग्न सक्छ विद्यार्थी भन्नाले एउटा र हाँसो, रमाइलो, मेहनत र भविष्यका सपनाहरू बुनेको रमाइलो उमेर हो। तर भित्री गहिराइमा पुगेर हेर्ने हो भने विद्यार्थी जीवनका आँसु र थकानले बुनेको लामो कथा हो। दिनभरि कक्षामा बसेर शिक्षकका आशा बोकेका यी काँधहरू, रातभरि बत्ती बालेर पाठ्यपुस्तकसँग लडिरहेका यी आँखाहरू, अनि निन्द्राले आँखा चिम्लन खोज्दा पनि परीक्षा नजिकै छ भन्ने डर अनि टाउको फुट्ने गरी पढ्दा पनि परीक्षामा सफल भइने हो कि असफल भइने हो भन्ने मनको लोटलाई कसले पो बुझ्न सक्छ र? पाठ्यपुस्तक बीच टप्किएका यी आँसुहरू, निन्द्राहीन रातहरू, घरमा पाठ्यपुस्तक किन्न नसक्दाको अवस्थाहरू, बाबा आमाको अनुहारमा हेर्दा मेरो छोराछोरी पढेर केही बन्छ कि भन्ने आशा बोकेको अनुहार देख्दा विद्यार्थीको मन च्यातिन्छ, तर कसले बुझ्छ यो मौन पीडाहरू? सभाध्यक्ष महोदय, इमान्दार, समय पालना, नियमको पालना, सहिष्णुता, देशप्रेमको भावना विद्यार्थी जीवनकालमै रहिरहन्छ। तर एक विद्यार्थीमा नैतिक गुण कमजोर भएमा भोलि गएर राष्ट्र भ्रष्ट र अस्थिर बन्न पुग्दछ। उपस्थिति श्रद्धेय गुरुवर्ग, म एकैछिन हजुरको ध्यान आकर्षण गर्न चाहेँ। यदि पाठ्यपुस्तक पढेकै आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरिन्छ भने के त्यो विद्यार्थी भोलि गएर देशको मुहार फेर्न सक्ने ऐन बन्न सक्छ त? यो प्रश्न उहाँहरूलाई नै। उदाहरण, एक विद्यार्थी पढाइमा अब्बल छ तर त्यसमा अनुशासन र राष्ट्रप्रेमको भावना छैन भने त्यस विद्यार्थीले जति डिग्री हासिल गरे पनि त्यसको शिक्षा काम लाग्यो त? उपस्थिति अतिथिवर्ग, हामीले विद्यालयमा सिकेका ससाना कुराहरू, समयको पालना, लाइनमा बस्ने कुरा, सरसफाइमा ध्यान दिने कुराहरू, सहयोग आदान प्रदान गर्ने कुराहरू, शिक्षकलाई आदर गर्नुपर्ने कुराहरू नै राष्ट्रिय जिम्मेवारीका आधार हुन सक्छ। राष्ट्रप्रेमी भनेको केवल झन्डा बोकेर झुटो भाषण दिने व्यक्ति मात्र नभएर समाज र नियम र कानुनको पालना गर्नु, कर तिर्नु, र समाज र राष्ट्रप्रति उत्तरदायी हुनु पनि हो। आजका विद्यार्थी नै भोलिका मतदाता, प्रशासक, शिक्षक, चिकित्सा र नेता हुन्। आज कलम समाएका यी हातहरूले भोलि गएर आवश्यक परे बन्दुकै पनि समाउनुपर्छ। त्यसैले विद्यार्थी देशका रक्षाका निम्ति जीवनमा विकसित भएका सोचले देशको शासन प्रणाली, सामाजिक न्याय र राजनीतिक कार्यमा यसले संलग्न भएका व्यक्तिहरू हुन्। त्यसकारण सबै विद्यार्थीहरूले आफ्नो पढाइलाई आफ्नो व्यक्तिगत सफलताका लागि मात्र नभएर राष्ट्रको सेवा तयारीको लागि पनि बुझ्नुपर्छ। अब्राहम लिङ्कनले के भनेका छन् भने आकाशमा उडिरहेका चराहरू, घमाइलो दिनमा भुनभुनाइरहेका माहुरीहरू र पहाडी काखमा फुलेका ती फुलहरू को शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस्। जतातिर हुल हुन्छ त्यतातिर आफ्नो मन नबहकाउनुहोस् भनेका छन्। त्यस्तै गरी विद्यार्थीहरूले पनि सानो सानो।
कुराहरूमा डराउने अनि कहिलेकाहीँ आँसु झरे त्यसलाई लाज मर्दोको कुरा नसम्झिनुहोस्, किनकि तपाईँ भविष्यको कर्णधारको रूपमा भोलि यस देशलाई परिवर्तन गर्न सक्ने अधिकार तपाईँको हातमा छ। यस देशमा भएका भ्रष्टाचार र पारदर्शिताको आवाज उठाउने जिम्मेवारी तपाईँमा छ। त्यसैले म अन्तमा के भन्न चाहेँ भने विद्यार्थी भनेको राष्ट्रको आधार, मूल आधार हो र राष्ट्र निर्माण गर्नु हाम्रो सामूहिक कर्तव्य हो र यसका लागि हामीले विद्यार्थी मात्र नभएर अभिभावक, शिक्षक, समाज र सिङ्गो राष्ट्र नै निर्भीक, साहसी र उत्तरदायी भएर अघि बढ्नु आजको आवश्यकता हो भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।